हेलो गाइज, आज पनि म क्लास हिँडेको थिएँ। अनि त्यसपछि चाहिँ ट्याक्सी कुन ठाउँमा जान टाइम लाग्छ नि त। अनि उहाँ माथि एउटा पसल देखायो कि, त्यो पसलभन्दा थोरै तल चाहिँ हाम्रो घर हो। अनि ट्याक्सी कुर्न जान नि टाइम लाग्छ कि, तल हाइवे हिँड्ने भएर। अनि हेर्नु न, हाम्रो घरतिर त पुरै घरथिमै जङ्गल आइसक्यो कि, मान्छेहरू बसाइ सर्दै जाँदै गर्दा। अनि त्यो चाहिँ मन्दिर भयो। अनि उहाँ तल चोक देखियो नि त, त्यहाँ गएर ट्याक्सी कुर्नुपर्छ। अनि प्रतीक्षालयमा गएर ट्याक्सी कुरेँ। अनि हेर्नु कस्तो राम्रो हिमाल देखेको। अनि उताको त्यो माथिको गेटबाट चाहिँ हाम्रो घरतिर जान्छौँ भने यताबाट चाहिँ पञ्चकोट कस्तो राम्रो छ है। अनि त्यसपछि कति धेरै बेर ट्याक्सी कुरेको पाएन। अनि एकछिनमा अटो पाएँ कि। अनि अटोमा चढेको त कस्तो डर लाग्ने जस्तो कि, मान्छे धेरै भयो नि त अटोमा। अनि कस्तो ढल्किरहेको कि, अरू बेला चाहिँ मर्न पाए हुन्थ्यो भनिन्छ नि त, कल गरेको बेला, झगडा गरेको बेला, तर यति बेला चाहिँ भनिन्छ नि त, तर यस्तो बेला चाहिँ एकदम डर लागेको मलाई। अनि कता पल्टिन्छ यस्तो बेला त, ट्राफिक आएर अनि फाइन तिराए नै हुन्थ्यो नि, यति धेरै मान्छे नहाल भनेर जस्तो फिल भइरह्यो कि। अनि कस्तो ढल्केर ढल्ला नै जस्तो भएको थियो। अनि यहाँबाट तल चाहिँ बागलुङ बजार। अनि म क्लासमा पुगेँ। अनि क्लासमा चाहिँ फर्स्ट फ्लोरमा चाहिँ खानेपानीको अफिस छ। अनि सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो पार्लर छ। अनि फर्स्ट फ्लोरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न भनेर हेरेको, हुनुहुन्न रहेछ। अनि यो चाहिँ हाम्रो पार्लर हेर्नु न, यहाँ पनि छैनन् कि, कोही छैनन्। अनि सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो क्लास छ। यहाँबाट चप्पल चेन्ज हान्दै जानुपर्छ नि त। अनि हानेर गएको क्लास। हाम्रो पार्लर भयो यो। अनि क्लासमा साथीहरू आएन कि आएनन् भनेको, एउटै आइकन मोबाइल चलाएर बसेको। अनि हाम्रो आज क्लिजिङ मसाज थियो नि त। अनि साथीहरू आए। अनि यो चाहिँ हाम्रो पार्लर, कस्तो आनन्द आउँछ कि यहाँ जाँदा बित्तिकै। अनि साथीहरू आएपछि चाहिँ साथीले मसाज सुरु गरिन्, फर्स्ट क्लिजिङ गरेर मसाज सुरु गरिन्। यिनलाई चाहिँ मोबाइल नचलाऊ भनेको, मोबाइल चलाएर बसिन् कि, मैले गाली गरेको हाँस्दैछिन्। अनि उनले नि अब हामीलाई थाहा हुन्न नि त सुरु सुरुमा, अनि कपी हेर्दै सिकाउँदै गरे उनले चाहिँ हामीले भनेअनुसार गर्दै। हेर्नु कस्तो क्युट क्युट देखिरह, अरू एउटा चाहिँ कस्तो अर्कै देखिरह कि होइन। अनि त्यसपछि सबैले गरिसकेपछि अनि यिनलाई मुल्तानी मिट्टी लगायो। अनि यिनलाई नबोला है, बोल्न हुँदैन भनेको त झन् धेरै बोलेर अनि मुखमा चाहिँ कपास हाल्दै थियौँ कि। अनि यो चाहिँ मेरो रह्यो, मेरोमा चाहिँ अर्को साथीले गरेको थिइन्। अनि मलाई नि बोर फिल भइरहेको थियो, के गरौँ के गरौँ भनेर मैले आफ्नै फेस देखाएर बसेको। अनि त्यसपछि क्लास सकियो। अनि क्लास सकिएपछि निस्केको। अनि ट्याक्सी कुर्नु यति धेरै टाइम कुर्न पर्छ नि त, यति धेरै कुर्दा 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 लगभग कुरेको 45 मिनटमा बल्ल ट्याक्सी आएको थियो कि। अनि ट्याक्सी आएर रोकेपछि फेरि मान्छे हुँदैन है। अनि मान्छे नभएपछि मान्छे कुर्दा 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 फेरि 15 मिनट गयो कि। जो देखि नि जानुहुन्छ होला जस्तो लाग्छ। अनि उहाँ चाहिँ साँच्चै माथि गइदिँदा त ज्या होइन्छ जस्तो लाग्ने। अनि म लागेँ।
यो रह्यो
हाम्रो गाउँ। हाम्रो गाउँ चाहिँ एकदम राम्रो छ, सबैजना घुम्न आउनुलाई त।